पछिल्लो अवस्था तारा सुब्बा मेयर पार्कको के कस्तो छ त तपाईँहरूलाई म देखाउन चाहन्छु। आउनुहोस्, अगाडि बढौँ है त। र यहाँ चाहिँ तारा सुब्बा मेयर पार्कमा प्रवेशको लागि चाहिँ 10 रुपियाँ मात्रै छ है। ए भनेपछि पहिलामा आउनुभएको थियो किन यो ठाउँमा?
फर्स्ट टाइम।
ए फर्स्ट टाइम हो, कस्तो लाग्यो?
राम्रै लाग्यो।
हो त नानीहरूको लागि एकदमै विशेष क्या, त्यही भएर पनि अहिले निकै चर्चामा आएको छ यो तारा सुब्बा मेयर पार्क। धरान 16 नौलो बस्तीमा निर्माण भएको छ। विशेष गरी सबैको लागि विशेष बनेको छ र नानीहरूको लागि एकदमै यहाँ धेरैभन्दा धेरै खेल्ने सुविधै सुविधा छ। ल आमा छोरीले चाहिँ फोटो खिच्नु हुँदैछ। तारा सुब्बा मेयरज्यू उहाँ स्वर्गीय। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकबिन। र आज मिति 2081 साल 12 महिना, आज चाहिँ 2 गतेको दिन चाहिँ म ट्याक्क धरान 16मा निर्माण भएको यो तारा सुब्बा मेयर पार्कमा हजुरहरूलाई लिएर जाँदैछु दर्शकबिन। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस्। पछिल्लो अवस्था तारा सुब्बा मेयर पार्कको के कस्तो छ त तपाईँहरूलाई म देखाउन चाहन्छु। आउनुहोस्, अगाडि बढौँ है त। र दर्शकबिन आजको दिनमा चाहिँ एकदमै हामी यो तारा सुब्बा मेयर पार्कमा पनि निकै भिडभाड देख्न सक्छौँ र यहाँ एउटा सानो के अरे यो ठेला पनि राख्नुभएछ। विशेष गरी आउने दिनमा चाहिँ अब पक्कै पनि यता व्यावसायिकलाई पनि राम्रो हुनेछ भन्ने लाग्यो। र अब हामी गेटबाट भित्र प्रवेश गरौँ। हामी गेटबाट चाहिँ भित्र प्रवेश गर्दैछौँ र आजको दिनमा के कस्तो रहेछ त हेरौँ। गुटुङटुङ लाएर तारा सुब्बा मेयर पार्क यो बहुभाषिक पाठशाला भवनको नजिकै निर्माण भएको। र म चाहिँ भित्र प्रवेश गरिसकेँ। तारा सुब्बा मेयर पार्कमा यस्तो मजाले फुलहरू फुलिरहेको छ दर्शकबिन। अहिले चाहिँ म तारा सुब्बा मेयर पार्कमा प्रवेश गरिसकेको छु र यहाँ हाम्रो भाइ पनि हुनुहुन्छ, भाइसँग पनि कुराकानी पनि हामी गर्ने नै छौँ। आउनुहोस्, हामी अगाडि बढौँ। र एकदमै तारा सुब्बा मेयर पार्कमा चाहिँ पछिल्लो अवस्थामा चाहिँ एकदम सबैले यो मन पराइदिनु भएछ। कुनै समयमा उज्यालमा परेको यो तारा सुब्बा मेयर पार्क अहिले भने चाहिँ उज्यालोमा आइसकेको छ भनौँ न होइन। सबैले मन पराइदिनु भएछ। विशेष गरी यहाँ चाहिँ नानी बाबुहरूको लागि खेल्ने ठाउँ पनि एकदमै धेरै छ र ठुलो मान्छेको लागि गार्जेनको लागि पनि बस्ने ठाउँहरू एकदमै छ भनौँ न। एकदमै अब सजिलो राम्रो छ र यता शीतल होइन, यति राम्रो छ। र विशेष गरी यो सरकारको बजेटबाट निर्माण भएको पार्क र जनताको सहयोगबाट निर्माण भएको पार्कमा फरक के रहेछ त हेर्नुहोस् तपाईँहरू नै आफै। र यहाँ लो टिकट बिक्री गर्दैछ झोलामा बसेर।
दुईजना हो? दुईजनाको 20 रुपियाँ, एकजनाको 10।
10 रुपियाँ मात्रै यो टिकटको? ए अनि झोलामा बोकेर काउन्टर छैन?
काउन्टर अब त्यहाँभित्र बस्यो यता।
ए हेर्नुपर्ने भएको हुनाले एक्लै हो तपाईँ?
हजुर,
ए एक्लै भएर अलिक समस्या भयो है। ओहो घुमी फेरि मैले कुराकानी गर्नेछु। र यता हामी हेरौँ, यहाँ घुम्न आउनेको एकदमै भिडभाड छ, आउने क्रम जारी नै छ। ओ my God, हेर्नुहोस् त यति। ल मात्रै यहाँ चाहिँ तारा सुब्बा मेयर पार्कमा प्रवेशको लागि चाहिँ 10 रुपियाँ मात्रै छ है। हेर उहाँहरूले टिकट काट्नु हुँदैछ भनेदेखि हामी जाउँ यता जाउँ अब होइन। आउनुहोस् यता बरौँ, हामी अगाडि बढौँ। ओहो हेर्नुहोस् त नानीहरू, ठुलो मान्छेलाई पनि यहाँ चाहिँ बस्न मिल्छ। फर्किनु भएको बहिनीहरू चाहिँ?
ए
ए कहाँबाट आउनुभएको?
हामी धरानबाटै।
ए धरानबाटै हो? ए भनेपछि पहिलामा आउनुभएको थियो किन यो ठाउँमा?
First time.
ए फर्स्ट टाइम हो, कस्तो लाग्यो?
राम्रै लाग्यो।
हो ए धरान 10बाट?
धरान उता हो, ऊ चाहिँ भोटेपुलबाट, म चाहिँ 18।
ए 18बाट है, 18बाट। ए त्यसो भए रत्नचोकबाट भनेपछि पहिलोचोटि राम्रै लाग्यो।
रत्नचोकबाट। हजुर,
भनेपछि माथि अरू अरू पार्कमा त जानुभएको थियो होला होइन?
अब भर्खर जानु लाग्यो।
ए हो, भर्खर माथि गोलो घर पनि जानुहुँदैछ।
हजुर।
ए सो एकदम धन्यवाद बहिनीहरूलाई, जानुहोला, घुमेर आउनुहोला, फोटो खिच्नुहोला। विशेष गरी ल नानी बाबुहरूको लागि चाहिँ विशेष बनाएको छ। ओहो ल ओ my God, ल यहाँ त नानीहरूको लागि एकदमै धेरै छ है खेल्ने ठाउँ। ल ओहो, ल ठुलो मान्छेले खेल्नु आँटे जस्तो छ। सबैजनाले एकदम आनन्द भएछ। तारा सुब्बा मेयर पार्क एकदमै पछिल्लो अवस्थामा निकै अहिले चर्चामा आइसकेको छ, सबैको विशेष बनाइएको छ। र त्यसै गरी यही तारा सुब्बा मेयर पार्कको सिधा माथि बहुभाषिक पाठशाला भवन छ, कालो सिसै सिसाले निर्माण भएको, त्यो पनि अहिले एकदम चर्चामा आएको छ, सबैले मन पराइदिनु भएको छ।
खेल्ने खालको रहेछ, अर्को छैन।
र अहिले लो ओहो गजब रहेछ नि त यहाँ त खेल्ने। ओ my God, सानो त कहाँबाट छिरेर कहाँ निस्किनु भयो त हौ? हामी देख्न सक्छौँ सबैको विशेष भएको छ यो तारा सुब्बा मेयर पार्क। यति धेरै छ यो तारा सुब्बा मेयर पार्कमा चाहिँ नानीहरूको लागि चाहिँ खेल्ने होइन, एकदम यो चिप्लिटी पनि दुईटा छ, पर छ, ओह्रो छ, र त्यसै गरी झुलुङ्गैहरू त कति धेरै छ। ओहो, र गार्जेनहरूलाई पनि बस्नको लागि पनि ठाउँ स्पेस एकदमै ठुलो छ। र यहाँ चाहिँ फेरि अब खाजासाजा पनि लिएर खानु पनि पाइन्छ। सरकारको बजेटबाट निर्माण भएको यो तारा सुब्बा मेयर पार्क र त्यसै गरी जनताको सहयोगबाट निर्माण भएको पार्क श्रम संस्कृति पार्क, रक गार्डन रोज गार्डन र रक गार्डन रोज गार्डन जसरी चाहिँ मन पराइदिनु भएको थियो। रक गार्डन रोज गार्डनमा होइन, श्रम संस्कृति पार्कमा यति धेरै भिड हुन्थ्यो, भिडभाड हुन्थ्यो भनेदेखि आज यो ठाउँ पनि, यो तारा सुब्बा मेयर पार्क पनि उज्यालमा परेको, यो सरकारबाट निर्माण भएको पार्क, उज्यालमा परेको पार्क पनि अहिले एकदमै सबैले मन पराइदिनु भएको छ। विशेष गरी यहाँ एकदमै सुविधै सुविधा छ र अब यहाँ शौचालयको पनि सुविधा छ, यहाँ क्यान्टिनको पनि सुविधा छ होइन, अब आफूले लिएर खानु पनि पाइयो। र त्यसै गरी बस्नको लागि पनि एकदम राम्रो छ र पिकनिकको लागि पनि एकदम राम्रो छ। यहाँ पिकनिक पनि हुन्छन्, आफूले यसो कहिलेकाहीँ आएर चाहिँ म पिकनिक पनि खान चाहन्छु भने चाहिँ पाइने। र नानीहरूको लागि विशेष हेर्नु त, हेर्नुहोस्
गाडीले अनि एकछिन ल्याइरहेको छु। आउनु लाग्यो किन भाउजू?
यहाँ चाहिँ प्लेन्ट, ल काठमाडौँ,
होइन खुवाएको छैन। डक्टरलाई सोधेको।
ल ल यति राम्रो पनि छ कि तारा सुब्बा मेयर पार्कमा चाहिँ एकदमै हेर्नुहोस् त, नानीहरूको लागि एकदमै विशेष क्या, त्यही भएर पनि अहिले निकै चर्चामा आएको छ यो तारा सुब्बा मेयर पार्क, धरान 16 नौलो बस्तीमा निर्माण भएको छ। नडराउँदो रहेछ नानी त है। ओ my God, हो कस्तो नडराउने, बिस्तारै लड्छ नानी। ल नानु नडराउँदो रहेछ हौ नि। हाई, यता हेर्नुहोस्, पुरा साथी बस्दैछ नि त। हाई गर्नुहोस् त। हामी ऊ नडराउने नि। ओहो ल खुसी पो हुँदो रहेछ आज। ओ my God, कति ल। डराउँछु भने त ऊ त खुसी भने रहेछ। दिदीलाई हेर्दै जस एकदम गजबको छ। र दर्शक पनि अहिले चाहिँ म यो चिल्ड्रेन पार्कपट्टि आएँ नानीहरू खेल्ने ठाउँमा। अब चाहिँ म पल्लो साइडमा जानेछु, जहाँ हाम्रो तारा सुब्बा मेयरज्यूको चाहिँ शालिग राखिएको छ, त्यो ठाउँतर्फ म प्रवेश गर्नेछु। अब मैले अहिलेसम्म चाहिँ यो यता नानीहरू जति खेल्ने छ यो चाहिँ यता चाहिँ चिल्ड्रेन पार्क नै पर्छ भनेदेखि अब पल्लो साइडमा म जाँदैछु। पल्लो साइडमा पनि म तपाईँहरूलाई देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तलको कमेन्ट बक्समा पनि लेखिदिनु होला भन्न चाहन्छु। र एकदमै अहिले यो पछिल्लो अवस्थामा चाहिँ यो तारा सुब्बा मेयर पार्क एकदमै चर्चामा आएको छ। विशेष गरी सबैको लागि विशेष बनेको छ र नानीहरूको लागि एकदमै यहाँ धेरैभन्दा धेरै खेल्ने सुविधै सुविधा छ र गार्जेनको लागि पनि एकदमै सुविधा छ। र विभिन्न ठाउँबाट चाहिँ अहिले चाहिँ यो तारा सुब्बा मेयर पार्कमा पनि भिजिटको लागि घुम्नको लागि चाहिँ आउने गर्नुहुन्छ। र त्यसरी यहाँ सिधै माथि बहुभाषिक पाठशाला भवन पनि निर्माण हुँदैछ भनेदेखि निर्माण सम्पन्न नहुँदै एकदमै सबैले मन पराइदिनु भएको छ र एकदमै निकै अहिले भाइरल भइसकेको छ हाम्रो यो कालो सिसे सिसाको बहुभाषिक पाठशाला भनेदेखि यो तारा सुब्बा मेयर पार्क पनि अहिले निकै नै चर्चामा आइसकेको छ, सबैको विशेष बनेको छ। हो, एकदमै सबैले मन पराइदिनु भएको छ। सो एकदमै अझै हजुरहरूले मन पराई माया गरिदिनु होला भन्दै हामी अब तल्लो साइडमा हामी जानेछौँ। ल, र त्यसै गरी यो साइडमा चाहिँ सर्दु खोला, यो खोला अहिले चाहिँ अब पानी छैन, बर्खामा चाहिँ एकदमै पानी गजबको आउँछ भनेदेखि यस्तो राम्रो छ। यसरी यो इन्टरलक लगाएर हिँड्ने बाटोमा पनि एकदमै राम्रो छ माथिसम्म। र माथि वाटर फाउन्टेनको यो के अरे ऊ पनि बनाउनु भएको छ, तर त्यो चाहिँ अहिले सञ्चालनमा आएको छैन भनेदेखि यहाँ अझै पनि जे धेरै कुराहरू चाहिँ बन्न बाँकी छैन। अब स्पेस धेरै छ, यता पनि स्पेस छ र यो साइडमा पनि स्पेस, माथि पनि स्पेस खाली छ, धेरै नै छ। अझै धेरै निर्माण हुन बाँकी नै छ अझै पनि, अझै यहाँ धेरै निर्माण गर्नु हामीले सकिन्छ हेर्दाखेरि लाग्छ भनेदेखि। अब यता चाहिँ सबै निर्माण भइसकेर पनि सञ्चालनमा आएको छ। र यहाँ चाहिँ प्रवेशको लागि चाहिँ मात्रै 10 रुपियाँ छ। एकदमै प्रवेशको लागि थोरै पैसा हामी यहाँ घुम्न सक्छौँ दिनभरि र हामी पिकनिकको लागि पनि हामी आउन सक्छौँ भनेदेखि यहाँ चाहिँ एकदमै यस्तो छ। र यो चिप्लेटी माथिल्लो र तल्लो सेम सेम छ, दुइटै एकै खालको। र फुल यहाँ मजाले फुलिरहेको छ, हामी देख्न सक्छौँ। अहिले चाहिँ हामी तारा सुब्बा मेयर पार्कमै छौँ दर्शकबिन। ल, आमा छोरीले चाहिँ फोटो खिच्नु हुँदैछ तारा सुब्बा मेयर पार्कमा, हामी देख्न सक्छौँ यहाँ नानीहरूको घैँचो। अब म तल्लो साइडमा जाँदैछु। अघि हजुरहरूलाई भनेपछि यति म तल्लो साइडमा पनि जानेछु भनेर। यो साइडमा चाहिँ हाम्रो तारा सुब्बाज्यूको शालिग राखिएको छ र यतातिर यसरी बस्ने ठाउँहरू छ, फलेचाहरू राखिएको छ। र यहाँ चाहिँ यो पिपलको बोट भएको हुनाले गर्दा एकदम धेरै पत्ता झरेको छ। यो चाहिँ सरसफाइ गर्ने अलिक आवश्यक परेको रहेछ। र यहाँ बस्ने यो सानो कटेज पनि छ, यो हामी देख्न सक्छौँ। र यता चाहिँ हाम्रो तारा सुब्बा मेयरज्यूको शालिग राखिएको छ। उहाँ हुनुहुन्छ तारा सुब्बा मेयरज्यू, उहाँ स्वर्गीय। र यो साइडमा पनि एकदमै टिकटक बनाउनेको घुइँचो